हुकुमबासीले भाडामा चाहिँ सुकुम्बासीलाई लगाइसकेपछि अहिले यस्तो अवस्थामा पुगेको देखिन्छ। हुकुमबासीले गर्दाखेरि सुकुम्बासीलाई न घर न घाटको बनाएको देखिन्छ। भनेपछि हुकुमबासी छिरेर सुकुम्बासी टोलमा सुकुम्बासीहरूलाई भाडामा 4-4 हजार 5-5 हजार भाडामा महिनावारी भाडामा लगाएर बसालेको देखिन्छ। त्यसपछि प्रधानमन्त्री बालेन शाहलाई थाहा हुन्छ, सरकारलाई थाहा हुन्छ। सरकारलाई थाहा भइसकेपछि सरकारले चाहिँ ठाडो ठाडो आदेशमा सुकुम्बासी बस्तीमा चाहिँ डोजर लगाइसकेपछि अहिले यसरी चाहिँ बाहिर रोडमा निस्केर अपाङ्गहरू पनि व्हिलचेयरमा निस्केरै बाहिर जाँदैछ। किनभने यो हालत हुकुमबासीहरूले बनाएको देखिन्छ। किनभने हुकुमबासीहरूको त घर हुन्छ, त्यो हुकुमबासीहरूले चाहिँ घर छैन भनेर सुकुम्बासी क्षेत्रमा सुकुम्बासीहरूसँग यसरी चाहिँ बसेर सुकुम्बासीहरूलाई चाहिँ उल्टो भाडामा चाहिँ किरायमा बसालेर अहिले अवस्था सुकुम्बासीहरूको चाहिँ घर न घाटको भइरहेको देखिन्छ। भिडियो हेरौँ है त।
सुकुम्बासी बस्तीबाट यसरी व्हिल चेयरमै निस्किँदैछ।
कुरा गरौँ न। तपाईँ यहीँ बस्नुहुन्थ्यो भित्र?
कति समयदेखि बस्दै हुनुहुन्थ्यो सर यहाँ?
म यहाँ 6 महिना भयो सर, 6 महिना भयो।
अहिले कहाँ हिँड्नुभयो त?
6 महिना।
अब घर जानु लाग्यो सर।
कहाँ छ घर?
घर त हाम्रो सर्लाही।
सर्लाहीमै हिँड्नुभयो।
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
सरलाई
म भाडामा बसेको थिएँ 4000 महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँ?
4000।
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा, यो बस्तीको मेयर।
यहाँ एउटा यहाँ बस्तीको मेयरमा उसैले 4000 दियो।
बस्तीको मेयर
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देखे भने चिन्छु सर।
उसको
नाम चाहिँ उस भन्दैन उसले।
नाम उसको त्यही दुईटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
सर। अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनै पर्छ भनेर मेरो कतिचोटि बिजोग पार्दै नि सर। बल्सी घाटमा पनि बसेको थियो, त्यहाँ पनि के भन्छ त्यहाँको वडा 10 दिपक होइन, उहाँले पनि मलाई गाह्रो
दीपक।
ए, बस्तीमा वडा अध्यक्ष, मेयर सबै हुन्छन्?
गरेको थियो उहाँ। त्यही बनाएको,
हो, अलग्गै साम्राज्य रहेछ होइन यहाँ त।
त्यही वडा 10, त्यो उताको वडा 10ले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ जानु।
यहाँ भित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई, के के हुन्थ्यो यहाँ भित्र?
हजुर, यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिवाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन,
औ
यो
तर
किन बेस पनि हुँदो रहेछ।
टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि
ओहो,
तर
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर। त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेचेको त्यो चाहिँ थाहा
त्यो चाहिँ थाहा छैन।
यो सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
छैन।
ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भने कि हामी जस्तो लाग्यो, किन हाम्रो
तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो तर भाडामा बस्नुहुन्थ्यो
तर तपाईँहरू जस्ता सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप कप खाइरहेको रहेछन् होइन?
खाइरहेको थियो। हजुर,
भनेपछि यहाँ धेरै जस्तो सुकुम्बासी थिए कि हुकुमबासी थिए?
दर्शकबिन, यो खालको स्थिति छ थापाथली स्थित सुकुम्बासी बस्तीको, जहाँ वास्तविक सुकुम्बासी भाडामा बस्छन् र हुकुमबासीहरू त्यसको पैसा असुलेर खान्छन्।
यहाँ धेरै भनेको हुकुमबासी।
यसकारणले पनि बालेन शाह नेतृत्वको यो सरकारले जुन डोजर चलाइरहेको छ यसलाई अन्यथा भन्न मिल्ने स्थिति छैन।
भनेपछि सुकुम्बासी बस्तीमा हुकुमबासी छिरिसकेपछि यस्तो हालतमा चाहिँ पुगेको रहेछ भन्ने कुरो बुझिन्छ। भनेपछि सुकुम्बासी क्षेत्रमा हुकुमबासीहरू छिरिसकेपछि अनि अहिले सुकुम्बासीहरूको चाहिँ न घर न घाटको भइरहेको देखिन्छ। भनेपछि सरकारले चाहिँ त्यत्तिकै डोजर लगाएको रहेनछ भन्ने कुरो यो भिडियोबाट प्रष्ट थाहा भइसकेको छ। तर।